मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु।
विनियोजन प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। शिक्षा। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। यस क्रममा सबै बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य र माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिनेछ। विद्यालय भर्ना भई नियमित अध्ययन गर्न नसक्ने विद्यार्थीका लागि माध्यमिक तहसम्म अनौपचारिक वा खुला विद्यालय सञ्चालन गरिनेछ। मातृभाषा शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरिनेछ। साक्षर नेपाल घोषणा गर्न साक्षरता अभियानको साथै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय पठाउँ भन्ने अभियान मार्फत आगामी आर्थिक वर्षसम्ममा 70 जिल्लालाई पूर्ण साक्षर तुल्याइनेछ। मदरसा, गुरुकुल र गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। राष्ट्रपति शैक्षिक सुधार कोष स्थापना गरी सामुदायिक शिक्षामा गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास र पुनर्संरचना, गुणस्तरीय पाठ्यपुस्तक, शिक्षक पर्याप्तता, अन्य शिक्षण सामग्रीको उपलब्धता, प्रयोगशाला र खेल मैदानको व्यवस्था एवं प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच अभिवृद्धिमा जोड दिइनेछ। एक विद्यालय एक खेलकुद शिक्षक व्यवस्थाको थालनी गरिनेछ। यस कोषका लागि रु 5 अर्ब विनियोजन गरेको छु। विक्रमसम्म 2076 देखि 2085लाई सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशकको रूपमा अघि बढाइनेछ। सबै सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्दै लैजान आगामी वर्ष 300 विद्यालय भवन निर्माण र कक्षा कोठा विस्तारको लागि रु 8 अर्ब 53 करोड विनियोजन गरेको छु। दुर्गम तथा हिमाली क्षेत्रका विद्यालय र अपाङ्गता भएका बालबालिका अध्ययन गर्ने विद्यालयमा आवासीय सुविधाको प्रबन्ध गर्दै लगिनेछ। विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका सहितका छोराछोरी र जेएनदार विद्यार्थीलाई छात्रवृत्तिको अवसरमा वृद्धि गरिनेछ। नेपाल सरकारबाट प्रदान गरिने छात्रवृत्तिलाई एकीकृत गरी एक विद्यार्थीलाई एक प्रकारको छात्रवृत्ति मात्र उपलब्ध गराइनेछ। छात्रवृत्ति सुविधाबाट विद्यालय तहका 10,76,000 दलित, 19,65,000 छात्रा र 63,000 अपाङ्गता भएका विद्यार्थीहरू लाभान्वित हुनेछन्। विद्यालय तहसम्मको छात्रवृत्तिका लागि रु 3 अर्ब 19 करोड विनियोजन गरेको छु। जनसङ्ख्याको बनोट र भौगोलिक अवस्थाको आधारमा नक्साङ्कन गरी विद्यालय तथा शिक्षण संस्थाहरूको समायोजन एवं एकीकरण गरिनेछ। यसरी समायोजन भई हिमाल, पहाड र तराई मधेसमा क्रमशः 300, 600 र 1000 भन्दा बढी विद्यार्थी सङ्ख्या पुग्ने सामुदायिक विद्यालयलाई स्थानीय तहमार्फत टेवा पुर्याउन रु 47 करोड बजेट विनियोजन गरेको छु। चिनौँ आफ्नै माटो बनाऊ आफ्नै देश अभियान सञ्चालन गरी प्राविधिक विषयमा स्नातकोत्तर तथा स्नातक युवालाई शिक्षक विद्यार्थी अनुपात धेरै भएका र गणित, अङ्ग्रेजी र विज्ञान शिक्षक नपुग भएका विद्यालयमा स्वैच्छिक रूपमा शिक्षण स्वयंसेवकको रूपमा परिचालन गर्न तथा उक्त विषयहरूमा नपुग शिक्षकको लागि शिक्षण सिकाई अनुदान समेत गरी रु 1 अर्ब 50 करोड विनियोजन गरेको छु। पाठ्यपुस्तकको गुणस्तर सुधार तथा शिक्षण सिकाइलाई प्रभावकारी बनाउन आधारभूत तहसम्मका लागि रङ्गीन पाठ्यपुस्तक उपलब्ध गराउन रु 2 अर्ब 21 करोड विनियोजन गरेको छु। शैक्षिक प्रणालीलाई रोजगारीसँग आबद्ध गर्न सिपमूलक, आयमूलक र प्राविधिक शिक्षालाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सबै स्थानीय तहमा कम्तीमा एक प्राविधिक धारको विद्यालय स्थापना गर्ने नीति अनुरूप आगामी आर्थिक वर्षभित्र बाँकी 212 स्थानीय तहमा सामुदायिक विद्यालयमा प्राविधिक धारको अध्ययन सुरु गर्न रु 26 करोड बजेट विनियोजन गरेको छु।
सामुदायिक र निजी विद्यालय बीचको शैक्षिक स्तरमा विद्यमान फरक घटाउँदै लैजान र सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्न सामुदायिक विद्यालयहरूमा पूर्वाधारको विकास, नवीन प्रविधिको प्रयोग र शैक्षिक मापदण्डमा सुधार गरिनेछ। विद्यालयहरूलाई अपाङ्ग मैत्री बनाइनेछ। विद्यालयमा विद्यार्थी टिकाइराख्न र विद्यालय छाड्ने दरमा कम गर्न 43 जिल्लाका आधारभूत तहका 9 लाख थप 9,17,000 सहित जम्मा 22,29,000 बालबालिकालाई दिवा खाजा उपलब्ध गराउन रु 5 अर्ब 95 करोड विनियोजन गरेको छु। बालबालिकालाई दिइने दिवा खाजा बापतको रकम बालबालिकाका आमा मार्फत उपलब्ध गराउने व्यवस्था गरेको छु। देशभरका सबै सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई सेनेटरी प्याड निशुल्क उपलब्ध गराउन बजेट व्यवस्था गरेको छु। विद्यार्थीहरूमा राष्ट्रियता, देशप्रेमको भावना र समाजप्रतिको दायित्वबोध गराउन विद्यालय पाठ्यक्रममा सुधार गरिनेछ। साङ्केतिक भाषाको विकास तथा अनुसन्धानलाई प्रोत्साहित गरिनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद र व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि योजना मार्फत आगामी आर्थिक वर्षमा 83,000 युवालाई विभिन्न सिपमूलक तालिम प्रदान गर्न रु 1 अर्ब 72 करोड विनियोजन गरेको छु। प्रत्येक प्रदेशमा प्राविधिक सिप परीक्षण केन्द्र र बहुप्राविधिक शिक्षालय स्थापना गरिनेछ। आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित परिवारका विद्यार्थीलाई निशुल्क उच्च शिक्षा प्रदान गरिनेछ। नेपाललाई उच्च शिक्षाको गन्तव्य बनाइनेछ। त्रिभुवन विश्वविद्यालयहरूको स्थापना र सञ्चालनमा एकरूपता ल्याउन विश्वविद्यालय छाता ऐन ल्याइनेछ। विश्वविद्यालय अनुदान आयोगलाई उच्च शिक्षा आयोगको रूपमा पुनर्संरचना गरी उच्च शिक्षाको सुधार र विकासका लागि क्रियाशील बनाइनेछ। विश्वविद्यालय अनुदान आयोग मार्फत दिने अनुदानमा उल्लेख्य वृद्धि गरी रु 17 अर्ब 64 करोड पुर्याएको छु। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय स्थापनाका लागि आवश्यक पूर्वाधार विकास र मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय स्थापनाको लागि बजेट विनियोजन गरेको छु। उच्च शिक्षालाई व्यावसायिक र रोजगारमूलक बनाउन राष्ट्रिय प्राथमिकताका क्षेत्रमा नयाँ शैक्षिक कार्यक्रम तर्जुमा गरिनेछ। उच्च शिक्षामा प्रदान गरिने विद्यमान अनुदानको ढाँचामा सुधार गरी नतिजामा आधारित बनाइनेछ। स्नातक र स्नातकोत्तर तहमा विज्ञान विषय पठन पाठन हुने क्याम्पसहरूमा प्रयोगशाला सुधार गरिनेछ। प्रत्येक जिल्लामा एक प्राविधिक धारको आङ्गिक क्याम्पस हुने गरी क्रमशः व्यवस्था मिलाइनेछ। विज्ञान तथा प्रविधि। विज्ञान तथा प्रविधिको विकास बिना उन्नत अर्थतन्त्र र आधुनिक राष्ट्र निर्माण सम्भव छैन। त्यसैले यस क्षेत्रमा विश्वस्तरको अध्ययन र अनुसन्धान विशेषीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गर्ने प्रस्ताव गरेको छु। यसका लागि रु 1 अर्ब 10 करोड बजेट व्यवस्था गरेको छु। परमाणविक, रेडियोधर्मी र विकिरणको सुरक्षित शान्तिपूर्ण प्रयोगको लागि परमाणविक अनुसन्धान केन्द्र स्थापना कार्य अघि बढाइनेछ। अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धानका लागि अन्तरिक्ष अनुसन्धान केन्द्र स्थापनाको कार्य अगाडि बढाइनेछ। बायोलोजिकल, सेरोलोजिकल र अपराध अनुसन्धानलाई सहज बनाउन हाल सङ्घीय तहमा रहेको राष्ट्रिय विधि विज्ञान प्रयोगशालालाई केन्द्रीय अनुसन्धानात्मक निकायको रूपमा विकास गरी हरेक प्रदेशमा विधि विज्ञान प्रयोगशाला स्थापना गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रको बजेटमा उल्लेख्य वृद्धि गर्दै रु 1 खर्ब 63 अर्ब 76 करोड पुर्याएको छु। स्वास्थ्य विकासको साध्य र साधन दुवै नागरिक नै भएकोले सबै नागरिकलाई स्वस्थ बनाई उत्पादन छ। नेपाल सरकारको विनियोजनबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा प्राध्यापकहरूको सुरु तलबमानमा आगामी 2075 साउन 1 गतेदेखि लागू हुने गरी राजपत्र अनङ्कित श्रेणीका लागि 20% र राजपत्राङ्कित श्रेणीका लागि 18%ले वृद्धि गरेको छु। महँगी भत्ता, पोसाक सुविधा र सावधिक जीवन बिमालाई यथावत राखेको छु। यसबाट कर्मचारीको मनोबल उच्च हुन गई पेसागत निष्ठा बलियो।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख अर्थात् 11% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख र वैदेशिक अनुदानबाट रु 57 अर्ब 99 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुनेछ। सो न्यून पूर्तिको लागि वैदेशिक ऋणबाट रु 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 1 खर्ब 95 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2076-77 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर प्रणालीमा संरचनात्मक परिवर्तन गरी आयातमा निर्भर कर प्रणालीलाई क्रमशः आन्तरिक आर्थिक क्रियाकलापमा आधारित तुल्याई दिगो कर प्रणालीमा रूपान्तरण गर्दै जान निम्न उद्देश्य हासिल हुने गरी कर राजस्व परिचालन गरिनेछ। क. वैज्ञानिक, अनुमानयोग्य र पारदर्शी राजस्व प्रणालीको विकासबाट निजी लगानी मैत्री वातावरण सिर्जना गरी उत्पादनमूलक उद्योग तथा व्यवसाय प्रवर्धन र औद्योगिक संरक्षण प्रदान गर्ने। ख. करयोग्य सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याउँदै कर छली तथा चुहावट नियन्त्रण गरी कराधार फराकिलो पार्ने। ग. अनावश्यक मानव स्वास्थ्यलाई नोक्सान पुर्याउने तथा वातावरण ह्रास गराउने वस्तुको आयात निरुत्साहित एवं निर्यात प्रवर्धन गर्ने। दक्ष व्यावसायिक, स्वच्छ, सुदृढ एवं करदाता मैत्री कर प्रशासनको विकास र प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग पुर्याउने सबै करदाता र अन्तर्राष्ट्रिय विकास साझेदारहरूप्रति आभार प्रकट गर्न चाहन्छु। आगामी वर्षको यो बजेट कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु। साथै मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपालीलाई सबल, समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माणको यस महान यात्रामा सहभागी हुन आह्वान गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक यहीँ स्थगित हुन्छ।
भिडियो मन पर्यो भने प्लिज तल गएर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यो बेलमा पनि थिचिदिनु होला। जस्ट सब्सक्राइब मात्रै नगरेर बेलमा पनि अगेन थिचिदिनु होला र आफ्नो सोसियल मिडिया फेसबुकहरू जहाँ जहाँ हुन्छ सेयर गरिदिनु।
लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
ल।
Thank.